आइरहेको मोटरसाइकल चौलीका नजिकै चक्कु प्रहार गरेर 6 लाख रुपियाँ लुटपाट भयो भन्ने तत्कालको चाहिँ हामीलाई सूचना प्राप्त भएको थियो। र त्यो तत्काल त्यो सूचना प्राप्त हुने बित्तिकै हामी जिल्ला प्रहरी कार्यालयबाट, त्यसपछि वडा प्रहरी कार्यालय र सीमाका सबै प्रहरीहरू चाहिँ परिचालन भएको थियो। सादा पोसाकमा लगायतका सबै ठाउँमा घटनास्थलमा गइयो र त्यसपछि घटनास्थलपछि पीडितसँग बयान लिइएको थियो। र त्यसपछि पीडितले मैले 6 लाख रुपियाँ ल्याएँ भन्ने जुन उता एकता टुर एन्ड ट्राभल्स रुपैडिया भारतको त्यहाँबाट 6 लाख रुपियाँ आइसी लिएको भन्ने उहाँको भनाइरहेको थियो। र घटनाको घटनास्थल, त्यसपछि उहाँले घटना जुन पैसा ल्याएको भनेको सोर्स र उहाँको भनाइ र सबै कुराहरू हुँदै जाँदाको अवस्थामा चाहिँ यो घटना सत्य नभएर असत्य भएको अवस्था रहेछ। र उहाँ पीडितलाई चाहिँ बुझ्दाको अवस्थामा चाहिँ उहाँको धेरै लेनदेन कारोबार बिग्रिएको अवस्था रहेको, उहाँको घर लिलाम भइरहेको अवस्था र त्यसपछि आजै हिजो केही व्यक्तिहरूलाई अस्ति हिजो आज पैसा दिनुपर्ने, आज 10 बजे पैसा दिनुपर्ने रहेछ र उहाँले त्यो पैसाको ऋण चाहिँ तदारुकता के अरे उहाँले चाहिँ ताकेता गरिरहेको अवस्थामा चाहिँ उहाँलाई एउटा अलिकति टेन्सन पनि भएको र त्यसपछि त्यो बहाना अलिकति त्यो बहाना गरेपछि त्यो समय लम्बिन्छ भन्ने किसिमको सोचेर उहाँले चाहिँ चौलीका नजिकै बाटो भनिएको थियो, तर बाटोभन्दा बाहिर अरबारी छेउमा गएर आफै साथमा राखेको ब्लेडले आफ्नो टाउकोमा र त्यसपछि लिएर आफ्नो ब्लेड पछाडिको ढाड भागमा चाहिँ उहाँले काट्नुभयो, रगत देखाउनु भयो र साथमा लिएको जुन खुर्सानीको धुलो थियो त्यो चाहिँ टाउकोमा छर्केर अनि त्यसपछि उहाँले मलाई खुर्सानी छर्केर के अरे चक्कु प्रहार गरेर लुटिएको भन्ने किसिमको बहाना, झुटो बहाना बनाएर हामीलाई रिपोर्ट गर्नुभयो। तत्काल हामी परिचालन भयो र सबै सम्बन्धित पीडित पक्ष र घटनास्थल र चाहिँ जहाँ पैसा लिइएको भनेको चाहिँ व्यक्ति छ र सबै कुरा बुझ्दै जाँदा, अनुसन्धान गर्दै जाँदा यो चाहिँ घटना झुटो भन्ने कुरा चाहिँ देखिएको छ र झुटो बहाना रहेको छ। उहाँले चाहिँ आफूलाई अलिकति बच्नको लागि बहाना गरेर झुटो सूचना दिएको कुरा चाहिँ अहिले।